डिभिजन वन कार्यालय यहाँहरूसँग सहकार्य गर्दै हिँड्छ र हामीले गरिरहने कार्यक्रममा यो एकाउन्टेबिलिटीको लागि पनि 3-3 महिनामा यो पब्लिक के छ भनेदेखि सार्वजनिक सुनवाईको कुराहरू कानुनमै छ। हामीले के गरेका छौँ, हाम्रो सञ्चार सूचना अधिकारीले के भनेको छौँ कि अफिस सक्ने बित्तिकै आज हामीले के काम गर्यौँ, कति पैसा खर्च गर्यौँ, कुन कुन काम हाम्रो बाँकी भयो भोलि गर्नेको लागि, र त्यसमा हाम्रो आज हामीले के सिकाइ भयो, त्यो सबै कुरा बुझेर अपडेट गरेर वेबसाइटमा अपडेट गरौँ, ताकि हामी कहाँ सञ्चारकर्मीहरूलाई आउनु नपरोस्। सानो रिसोर्समा उहाँहरू चाहिँ यत्रो जिम्मेवारी लिएर खटिरहनु भएको छ भनेपछि सायद उहाँले हाम्रो वेबसाइट हेरेपछि उहाँलाई चाहिँ वन कार्यालयको यति बजेट थियो, यति खर्च गर्नुभयो, यो ठाउँमा यो काम भयो, यो किसिमको ट्रान्सपरेन्सी होस् र अपडेट होस्। त्यो जति अपडेट भयो नि हाम्रो काम पारदर्शी र हामी सबल हुन्छौँ। यो यति राम्रोसँग विचार राखेर जानु भनेको नि सुनिदिनु हो, हामी सुन्छौँ र हामीले सुन्न हेक्का राख्नुपर्छ। कुनै कुरा हामीले जनगुनासो सुन्यौँ भनेदेखि त्यसैले हामीले त्यो अधिकार दिएको छ कि आफ्नो कुरा पनि सुन्न पाऊँ। फिल्ममा भएका कुराहरू, हामीले नदेखेका कुराहरू, 360मा हामीले हेर्नुपर्ने कुराहरू यो चौथो अङ्ग मिडियाकर्मी साथीहरू चाहिँ हामी समक्ष पुर्याउनुहुन्छ र हामीले त्यसमा काम गर्छौँ र त्यसपछि सुधार हुन्छ। त्यसले गर्दाखेरि तीन तहको सरकारले स्थानीय तह, प्रदेश सरकार र सेन्ट्रल सरकार, तिनै तहको सरकारको समन्वय सहकारमा हामीले सहअस्तित्वमा काम गरिरहेको छौँ। र यो हिजोदेखि आजसम्मका भएका विषयवस्तुमा बजेट खर्च नहुनुका, बजेट किन खर्च भएन, अब हामी कसरी जाने, त्यसले गर्दाखेरि कुनै हालतमा पनि हाम्रो चाहिँ कार्यक्रम समयमा होस्, जतिसुकै जटिलताको बावजुद पनि हामीले प्रयास गऱ्यौँ भनेदेखि हार खानु हुँदैन। वीरको काम हो कि चुनौतीसँग जुझ्न सक्नु र त्यो हामीले सङ्कल्पित भएर हामी यो क्षेत्रमा आएका छौँ र हामी गर्छौँ भन्ने कुरा म विश्वास र यहाँहरूलाई प्रतिबद्धता गर्दै केही कुरा भयो भन्दा समयमा हामीले चाहिँ जानकारी गराउनुहोस्। वन कार्यालय सदैव यहाँको अपेक्षालाई कानुन सम्मत ढङ्गले मिट्न अग्रसर छ, गरिरहेको छ, गर्छ पनि। त्यसमा हाम्रो कर्मचारीहरू, अब्बल दर्जाका कर्मचारीहरू दिनरात खटिरहनु भएको छ। र समन्वय समितिका सभापतिज्यू, आजसम्म मैले यो 32-33 वर्षको उमेरमा यति खटिरहनु पर्ने, खट्ने, जतिखेर पनि तन मन एफोर्ट लगाएर जानेको परवाह नगरिकन पनि उहाँले चाहिँ खटिरहनु भएको छ। त्यसको उपज हामीले देखिरहेछौँ र हामीलाई पनि ठुलो त्यसले हिम्मत र हौसला बढिरहेछ। र सञ्चारकर्मी साथीहरू, यो सबभन्दा जटिल विषय हो वन संरक्षण गर्ने भनेर। त्यसमा पनि उहाँहरूको सहकार र सहयोग बिना केही पनि हुन सक्दैन पब्लिक डाइरेक्ट सरकारका विषयहरूमा। र सबैजनाको यसरी तत्परता लाग्नु नै हामी केही गरिरहेछौँ भन्ने कुराको अनुभूति मैले लिएको छु। सुधार्ने मौका पाइन्छ, नेग्लिजेन्सलाई कारवाही गरिन्छ, नेग्लिजेन्सलाई छुट छैन। कानुनसम्म गर्ने दोषीलाई चाहिँ कसै हालतमा छुट हुँदैन र कसैले गरे पनि छैन भन्दै म यो गोष्ठीको शुभकामना समापन गर्दै यहाँहरूलाई सानो केही